nepalnews.com. News from Nepal as it happens.
राष्ट्रपति डाक्टर रामवरण यादवले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासहित प्रमुख तीन दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ। संविधान सभाको थपिएको समय अवधि मंसिर 14 नजिकिँदै जाँदा राष्ट्रपति डाक्टर यादवले शनिबार शीर्ष नेताहरूसँग सामूहिक परामर्श गर्नुभएको हो। राष्ट्रपति भवन शीतल निवासमा भएको छलफलमा दलहरूबीच भएको सात बुँदे सहमति कार्यान्वयनको समीक्षा र शान्ति प्रक्रिया संविधान निर्माणमा भइरहेको प्रगति र विकसित पछिल्लो राजनीतिक अवस्थाका बारेमा परामर्श भएको थियो। दलहरूले विज्ञ समूह गठनको पूर्व निर्णय उल्ट्याएर पुनः राज्य पुनर्संरचना आयोग मार्फत राज्य पुनर्संरचना सम्बन्धी विवाद टुङ्गोमा पुर्याउन गैराती भएको दुई बुँदे सहमतिका विषयमा नेताहरूले राष्ट्रपतिलाई जानकारी गराएका थिए। भेटमा राष्ट्रपतिले सात बुँदे सहमति मार्फत पुनः सुरु भएको सहमतीय राजनीतिक यात्रामा खटपट आउन नदिन ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले सहमतिमा नै शान्ति र संविधान निर्माणलाई निष्कर्षमा पुर्याउन दलहरूलाई सुझाव दिएको भेटमा सहभागी मोर्चाका नेता तथा फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले जानकारी दिनुभयो।
नेपाली कांग्रेस, एमाले र माओवादी पार्टी र मधेसी मोर्चाको तर्फबाट मलाई बोलाउनु भएको चारवटा पक्ष, चारवटा शक्तिको प्रतीकको रूपमा रहेको स्थापित शक्तिको रूपमा रहेको पक्षलाई बोलाउनु भयो र अहिले जुन संविधान सभाको समय अब केवल 11 दिन बाँकी रहेको छ, अझ वर्किङ डे भन्ने हो भने आज शनिबार 10 दिन रहेको छ। यो 10 दिनभित्र शान्ति प्रक्रियाको के अवस्था हुन्छ, शान्ति प्रक्रिया अगाडि कसरी बढेको छ त्यसबारेमा र संविधान निर्माणको लागि यो 10 दिनभित्र तपाईहरूले के विश्वसनीय आधार तयार गर्न सक्नुहुन्छ। त्यसकारण शान्ति प्रक्रिया र संविधान निर्माणको बारेमा ठुला देशका ठुला पार्टीहरू र चौथो शक्तिको रूपमा रहेको मधेसी मोर्चाले यसलाई कसरी अगाडि बढाउनु भएको छ यो दुईटै प्रक्रियालाई, त्यसबारेमा उहाँले जानकारी लिनको लागि हामीलाई बोलाउनु भएको हो र त्यो सम्बन्धमा हामीहरूले चारै पक्षले अहिलेको परिस्थितिको बारेमा हामीले जानकारी गरायौँ।
राष्ट्रपतिलाई भेट्न माओवादी अध्यक्ष पुष्पकमल दाहाल, कांग्रेस सभापति सुशील कोइराला, एमाले अध्यक्ष झलनाथ खनाल र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार शीतल निवास पुग्नु भएको थियो। राष्ट्रपति यादव र प्रमुख राजनैतिक दलका नेताहरूबीच भएको भेटघाट सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.